नमस्कार, म उज्जवल पौडेल। आज म तपाईलाई कक्षा 10 को गणित विषयमा रहेको पाठ सर्कल अर्थात् वृत्तको बारेमा छलफल गर्नेछु। ल अब हामी कक्षातर्फ लागौं। सर्कल अर्थात् वृत्तको बारेमा छलफल गर्दा सर्वप्रथम हामीले यसका विभिन्न टर्मिनोलोजीहरूको बारेमा थाहा पाउनु पर्ने हुन्छ र पहिलो नम्बरमा जस्तै सर्कमफेरेन्स अर्थात् यसलाई हामीले परिधि भनेर पनि भन्ने गर्छौं, परिधि। र सर्कलको सर्कमफेरेन्स अर्थात् परिधि भनेको यसको यो कर्भ लाइनको टोटल लेन्थलाई बुझाउँछ। अर्थात् यो कर्भ लाइन यसरी रहेको छ, यो एउटा कर्भ लाइन र यो लाइनको टोटल लेन्थलाई नै हामीले सर्कमफेरेन्स अर्थात् परिधि भनेर बुझ्न सकिन्छ। र दोस्रो नम्बरमा हामीले बुझ्नुपर्ने कुरा सर्कलको बारेमा रेडियस अर्थात् यसलाई हामीले अर्धव्यास भनेर पनि भन्ने गर्छौँ, अर्धव्यास। र सर्कलको रेडियस अर्थात् अर्धव्यास भनेको सर्कलको सेन्टरबाट यसको सर्कमफेरेन्ससम्म जोड्ने सिधा रेखालाई नै हामीले यसको रेडियस अर्थात् अर्धव्यास भनेर भन्ने गर्छौँ। जस्तै यदि सर्कलको सेन्टरलाई O भन्ने हो भने र यसले सर्कमफेरेन्समा पोइन्ट A मा गएर जोड्छ भने OA लाई हामीले रेडियस अफ सर्कल भनेर भन्ने गर्छौँ। र तेस्रो नम्बरमा सर्कलका बारेमा हामीले जान्नै पर्ने भनेको डायमिटर अर्थात् यसलाई व्यास भनेर पनि भन्ने गरिन्छ। र सर्कलको डायमिटर भनेको एउटा लाइन सेगमेन्ट, एउटा कुनै पनि सिधा रेखा जसले सर्कलको सेन्टरबाट पास भएर सर्कलको सर्कमफेरेन्सको दुवैपट्टि जोड्छ, यो सिधा रेखालाई नै हामीले डायमिटर भनेर भन्ने गर्छौँ। अर्थात् यसलाई बी र सी, र चित्रमा BC एउटा सर्कलको डायमिटर रहेको छ जसले सर्कलको सेन्टरबाट पास भएर दुवै सर्कमफेरेन्सको दुवैपट्टिलाई छुँदछ। यस्तो सिधो रेखालाई नै हामीले कट है त, यस्ता सिधा रेखालाई नै हामीले डायमिटर अर्थात् व्यास भनेर भन्ने गर्छौँ। चौथो नम्बरमा सर्कलका बारेमा हामीले बुझ्नै पर्ने भनेको कर्ड रहेको छ, अर्थात् यसलाई जीवा भनेर पनि भन्ने गरिन्छ। र सर्कलको जीवा भनेको अर्थात् कर्ड भनेको सर्कलको सर्कमफेरेन्सलाई जोड्ने कुनै पनि दुईटा पोइन्ट बीच जोड्ने सिधा रेखालाई जनाउँछ। यी दुई पोइन्ट्सहरू सर्कलको सर्कमफेरेन्समा रहेका छन्, यसलाई हामीले जी भनौँ र यसलाई ई भनौँ, र डी र ई भन्ने पोइन्ट्सहरू सर्कलको सर्कमफेरेन्समा रहेका छन् र यी दुई पोइन्ट्सहरूलाई जोड्ने सिधा रेखा अर्थात् DE लाई नै हामीले कर्ड अर्थात् जीवा भनेर भन्ने गर्छौँ। र पाँचौँ नम्बरमा सर्कलका बारेमा हामीले बुझ्नै पर्ने भनेको आर्क रहेको छ। आर्क अर्थात् चाप, चाप पनि भनेर भन्ने गर्छौँ। आर्क अर्थात् चाप भनेको सर्कमफेरेन्स, सर्कलको सर्कमफेरेन्सको एउटा अंश अर्थात् एउटा पार्ट रहेको छ। जस्तै यस सर्कलमा DB यस सर्कमफेरेन्स सर्कलको सर्कमफेरेन्सको एउटा अंश रहेको छ र DB अर्थात् BD लाई हामीले आर्क भनेर भन्ने गर्छौँ र यसलाई रिप्रेजेन्ट गर्दा अथवा यसलाई चिनाउँदाखेरि BD को माथि एउटा क्याप लगाउने गर्छौँ। यसरी हामीले सर्कलको आर्कका बारेमा थाहा पायौँ। अब भने सर्कलका बारेमा थाहा हुनुपर्ने अर्को कुरा भनेको tangent of circle, tangent to circle अर्थात् यसलाई हामीले स्पर्श रेखा भनेर पनि भन्ने गर्छौँ। र टेन्जेन्ट, सर्कलको टेन्जेन्ट भनेको एउटा यस्तो सिधा रेखा जसले सर्कललाई अर्थात् सर्कमफेरेन्स अफ सर्कललाई एउटा मात्र पोइन्टमा छुन्छ। जस्तै हेरौँ, यसरी यसलाई हामीले PQ भनौँ र P र Q, PQ एउटा लाइन सेगमेन्ट हो, एउटा स्ट्रेट लाइन हो र यो PQ लाइनले यस सर्कललाई B भन्ने पोइन्टमा मात्र अर्थात् एउटा मात्र पोइन्टमा छोएर जान्छ र यस्तो रेखालाई नै हामीले टेन्जेन्ट टु सर्कल भनेर भन्ने गर्छौँ, अर्थात् सर्कलसँग टेन्जेन्ट रहेको छ। र अर्को यसको प्रपर्टिज भनेको रेडियससँग टेन्जेन्ट जहिले पनि पर्पेन्डिकुलर हुन आउँछ, अर्थात् रेडियस र टेन्जेन्ट जहिले पनि एक आपसमा पर्पेन्डिकुलर हुन आउँछ। यो भयो टेन्जेन्टको प्रपर्टी। र यहाँ मैले छुटाउनै नहुने कुरा भनेको रेडियस र डायमिटर अर्थात् अर्धव्यास र व्यासका बीचमा पनि केही रिलेसन छन् र डायमिटर भनेको ट्वाइस रेडियस हुन आउँछ र यो नै डायमिटर र रेडियस बीचको रिलेसन हो। अब यति जानिसके पश्चात अब भने हामी सर्कलका बारेमा विस्तृत रूपमा छलफल गर्न सक्नेछौँ। Central angle and angle at circumference अर्थात् केन्द्रीय कोण र परिधि कोण, केन्द्रीय कोण र परिधि कोण। कुनै एउटा सर्कल बनाऊ यहाँ यसरी र यस सर्कलको केन्द्रीय कोण र परिधि कोण भन्नाले केन्द्रमा बनेको कोणलाई नै हामी केन्द्रीय कोण भनेर भन्ने गर्छौँ। जस्तै OA एउटा रेडियस रहेको छ र OB पनि अर्को रेडियस रहेको छ र यसरी केन्द्रमा बनेको यस कोणलाई हामी केन्द्रीय कोण भनेर भन्ने गर्छौँ। अर्थात् एङ्गल AOB चित्रमा एङ्गल AOB नै हाम्रो सेन्ट्रल एङ्गल रहेको छ, सेन्ट्रल एङ्गल। र अर्को एउटा चित्रमा फेरि अर्को एउटा सर्कलको अर्थात् वृत्तको चित्र बनाऊ र यस चित्रमा QPR भनौँ र एङ्गल QPR दुईवटा कर्डहरू PQ chord र PR कर्डले सर्कमफेरेन्समा बनाएको एङ्गललाई नै हामी सर्कमफेरेन्स एङ्गल अर्थात् परिधि कोण भनेर भन्ने गर्छौँ। अर्थात् एङ्गल QPR नै परिधि कोण अर्थात् सर्कमफेरेन्स एङ्गल भनेर भन्न सक्छौँ र यसलाई हामीले इन्स्क्राइब एङ्गल भनेर पनि भन्ने गर्छौँ, इन्स्क्राइब्ड एङ्गल भनेर भन्ने गर्छौँ। र यस चित्रमा आर्क Q र R मा बनेको एङ्गललाई नै हामीले इन्स्क्राइब एङ्गल अर्थात् परिधि कोण भनेर भन्ने गर्छौँ। र सर्कलको बारेमा अब भने हामीले थाहा पाउनुपर्ने अर्को भनेको साइक्लिक क्वाड्रिलेटरल अर्थात् चक्रीय चतुर्भुज। र चक्रीय चतुर्भुज भन्नाले यस वृत्तमा अर्थात् सर्कलमा बनेको चतुर्भुजलाई नै हामी चक्रीय चतुर्भुज भनेर भन्ने गर्छौँ। यसरी सर्कलमा बनेको क्वाड्रिलेटरललाई नै हामी साइक्लिक क्वाड्रिलेटरल अर्थात् चक्रीय चतुर्भुज भनेर भन्ने गर्छौँ। र यस चित्रमा पोइन्टलाई P भनौँ, यसलाई Q र यसलाई R र यहाँ S भनौँ। र PQRS क्वाड्रिलेटरलको पोइन्ट्सहरू हो र यी चारवटा पोइन्ट्स यस सर्कलको सर्कमफेरेन्समा रहेकाले नै यसलाई हामीले साइक्लिक क्वाड्रिलेटरल भनेर भनेका हौँ, अर्थात् चक्रीय चतुर्भुज। र यति जानिसके पश्चात अब भने हामीले सर्कलको थ्योरम अर्थात् साध्य प्रमाणित गर्नतर्फ लाग्न सकिन्छ। The angle at the center of the circle, center of a circle is twice the angle at its circumference standing on the same arc. र यस थ्योरमलाई हामीले प्रमाणित गर्नुपर्नेछ। अर्थात् एउटै वृत्तखण्डमा बनेका एउटै वृत्तखण्डमा बनेका परिधि कोण र परिधि कोण circumference, angle at the circumference र केन्द्रीय कोण अर्थात् एंगल एट the centre परिधि कोणको दुई गुणा हुन्छ, अर्थात् central angle is twice the angle at the circumference. र यो कुरालाई प्रमाणित गर्नका लागि एउटा वृत्त बनाऊ। यसरी एउटा वृत्त बनेको छ र यस वृत्तमा हामीलाई सेन्ट्रल एंगल बनाउनु पर्नेछ। सेन्ट्रल एंगल यसरी बनाऊ। यो पोइन्टलाई O, यसलाई A र यसलाई B बनाऊ। त्यस्तै परिधि कोण अर्थात् एंगल एट the circumference पनि बनाउनु पर्नेछ र एंगल एट the circumference भन्नाले सर्कमफेरेन्समा बनेको एंगललाई जनाउँछ र यसरी एंगल ACB सर्कमफेरेन्समा बनेको एंगल हो र एंगल AOB सर्कलको सेन्टरमा बनेको एंगल हो। र हामीलाई प्रश्नले angle at the center, angle at the center अर्थात् AOB is twice अर्थात् 2 the angle at the circumference र सर्कमफेरेन्समा भएको एंगल के छ त? एंगल ACB रहेको छ, स्ट्यान्डिङ अन सेम आर्क। यहाँ हामीले बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि यी दुवै एंगलहरू एउटै आर्क अर्थात् BC आर्कमा रहेका छन्। अब भने यी दुई एंगल एंगल AOB बराबर ट्वाइस एंगल ACB हुन्छ भन्ने प्रमाणित गर्नु छ र यसका लागि कसरी गर्न सकिन्छ त हेरौँ। यसका लागि हामीले कन्स्ट्रक्सन अर्थात् रचना गर्नुपर्ने हुन्छ र रचना गर्दा एंगल ACB लाई दुईवटा भागमा विभाजन हुने गरी रचना गर्नुपर्ने हुन्छ र त्यसका लागि मैले पोइन्ट C बाट सेन्टर हुँदै एउटा सिधा रेखा खिचेँ र यसलाई मैले D भन्ने यहाँनिर पोइन्ट D भन्ने नामाकरण गरेँ। अब भने एंगल ACB दुईवटा एंगलमा विभाजित भएको छ र पहिलो एंगल भनेको एंगल ACO र दोस्रो भनेको एंगल BCO रहेको छ। यसरी दुईवटा भागमा विभाजित भएको छ। अब भने ट्रायंगल, सर्वप्रथम ट्रायंगल AOC लाई हेरौँ। ट्रायंगल AOC भन्नाले यो ट्रायंगल, ती ट्रायंगल AOC, यस ट्रायंगलमा OA र OC दुवै रेडियसहरू हुन् र यस ट्रायंगलमा यी दुवै रेडियसहरू बराबर भएकाले यो ट्रायंगल एउटा आइसोसेलेस ट्रायंगल बन्न आउँछ र आइसोसेलेस ट्रायंगल भएकाले यसका दुवै बेस एंगल्सहरू बराबर हुन्छन्। बेस एंगल भन्नाले एंगल OAC बराबर एंगल OCA हुन आउँछ र यसका लागि कारणमा दुवैको रेडियसहरू बराबर भएकाले OC र OA radius बराबर भएकाले र यो लेख्न सकिन्छ। र त्यस्तै फेरि पनि हेरौँ, एंगल AOD अर्थात् यो बाहिरी एंगल, एंगल AOD बराबर एक्सटेरियर एंगल बराबर sum of opposite interior angle र अपोजिट इन्टेरियर एंगल भनेका OAC र OCA रहेका छन्। OAC plus OCA रहेको छ र यी दुई अपोजिट इन्टेरियर एंगलहरू हुन् र exterior angle is equal to sum of opposite interior angle भन्ने थ्योरम हामीले यसअघि नै प्रमाणित गरिसकेका छौँ र त्यसैका आधारमा हामीले लेख्न सक्छौँ। र यति भइसके पश्चात अब भने हेरौँ, एंगल OAC र एंगल OCA बराबर भएकाले अब भने हामीले एंगल OAC को ठाउँमा एंगल OCA लेख्न सकिन्छ। यसरी यी दुई बराबर रहेका छन्, त्यसैले मैले एंगल OAC को सट्टा OCA लेखेँ र यसरी OCA र OCA यी दुई एंगलहरू जोड्दा ट्वाइस एंगल OCA हुन आउँछ यसरी र ट्वाइस एंगल OCA हुन आउँछ। र अब भने अर्को स्टेटमेन्टमा फेरि पनि ट्रायंगल BOC लाई हेर्दा यहाँ पनि एंगल OCB र OCB अर्थात् यो एंगल र एंगल OBC बराबर हुन आउँछ OCB र OBC दुवैमा पनि फेरि पनि OC र OB radius रहेको छ र यी रेडियस इक्वल भइसके पश्चात बेस एंगलहरू पनि इक्वल हुन्छन् यो ट्रायंगल BOC मा। अब भने एंगल BOD भन्नाले फेरि पनि ट्वाइस एंगल OCB भनेर लेख्न सकिन्छ र यसरी नै यही प्रोसेसद्वारा हामीले BOD exterior angle is equal to sum of opposite interior angle र अपोजिट इन्टेरियर एंगलमा यी दुई एंगलहरू बराबर भएकाले मैले यो एंगल OBC लाई पनि एंगल OCB मा एक्सप्रेस गरेँ। अब भने हामीले चौथो स्टेटमेन्टमा एंगल AOD र एंगल BOD लाई जोड्न सकिन्छ र यी दुई एंगलहरू जोड्दा राइट ह्यान्ड साइडका एंगलहरू पनि ट्वाइस कमन OCA र एंगल OCB जोड्न सकिन्छ यसरी। र यसरी जोडिसके पश्चात अब निस्किने सम भनेको हेरौँ चित्रमा एंगल AOD अर्थात् यो एंगल र एंगल BOD दुईटालाई जोड्दा बन्ने कम्बाइन्ड एंगल भनेको एंगल AOB हुन आउँछ बराबर त्यस्तै ट्वाइस र एंगल OCA अर्थात् यो एंगल र यो एंगल र एंगल OCB अर्थात् यो एंगल, यी दुईटै एंगललाई जोडिसके पश्चात बन्ने कम्पाउन्ड एंगललाई हामीले एंगल ACB भनेर लेख्न सक्छौँ र यसको कारणमा स्टेटमेन्ट 4बाट हामीले यी दुवै एंगलहरूलाई जोडिसके पश्चात बन्ने कम्बाइन्ड एंगलहरू हुन् र यसरी हामीले एंगल AOB बराबर ट्वाइस एंगल ACB अर्थात् angle at the center of the circle is twice the angle at the circumference standing on the same arc भन्ने कुरा प्रमाणित गरिसकेका छौँ। र अब भने म तपाईहरुलाई गृह कार्यको निमित्त केही प्रश्नहरू दिँदैछु र पहिलो प्रश्नमा सर्कल अर्थात् वृत्तको चित्र बनाई यसको radius, arc, tangent, angle at center र सर्कमफरेन्स एंगल देखाउनुहोस् चित्रमा। यो पहिलो प्रश्न रहेको छ। र दोस्रो प्रश्नमा सेन्ट्रल एंगल र आर्कको रिलेसन पत्ता लगाउनुहोस्। र तेस्रो प्रश्नमा दिएको सर्कलबाट एंगल AOB बराबर ट्वाइस एंगल ACB हुन्छ भन्ने कुरा प्रमाणित गर्नुहोस्। र यी तीनवटा गृह कार्यहरूको साथै आजलाई म बिदा माग्छु। यदि तपाईहरुसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@dowork.edu.np। हस्त नमस्कार।